राजनीतिक सम्झौताको आडमा न्यायको हत्या। जाँचबुझ आयोगको स्क्रिनिङ बिना नै तोडफोड, आगजनी र ज्यान मार्ने उद्योगका आरोपितहरूलाई छाड्ने गृह मन्त्रालयको हतारोपूर्ण निर्णयले प्रहरी मनोबल खस्कायो। जेनजी आन्दोलनको नाममा भएको हिंसा, तोडफोड र लुटपाटमा संलग्न सबै व्यक्तिहरूलाई रिहा गर्ने गृहमन्त्रीको पछिल्लो निर्णयले नेपालमा कानुनी शासनको गम्भीर उपहास गरेको छ र दण्डहीनतालाई नयाँ उचाइमा पुर्याएको छ। भदौ 24मा भएको राष्ट्रव्यापी उच्छृङ्खल प्रदर्शनका क्रममा सरकारी सम्पत्तिमाथि व्यापक क्षति पुर्याउने, आगजनी गर्ने र व्यक्तिको निजी सम्पत्तिमाथि आक्रमण गर्ने आरोपमा पक्राउ परेका सयौं व्यक्तिलाई कुनै उचित छानबिन प्रक्रिया र स्क्रिनिङ बिना नै थुनामुक्त गर्न गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशनमा प्रहरी प्रधान कार्यालयले देशभरका प्रहरी कार्यालयहरूमा विवादास्पद सर्कुलर जारी गरेको छ। यस सर्कुलरमा थुनामा रहेकाहरूलाई हाजिरी जवानीमा रिहा गर्न भनिएको छ, जसले गर्दा गम्भीर फौजदारी कसुरको आरोप लागेका व्यक्तिहरूले सामान्य उपस्थितिको सुनिश्चिततामा नै उन्मुक्ति पाउने बाटो खुलेको छ। गृह मन्त्रालयका एक उच्च अधिकृतले यसलाई गोप्य सर्कुलर भनेर पुष्टि गरेका छन्, जसले सरकारी निर्णयको पारदर्शितामाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ र राजनीतिक दबावमा कानुनलाई कुल्चिएको प्रश्न देखाउँछ। भदौ 24 को हिंसात्मक गतिविधिमा संलग्न भएको आरोपमा प्रहरीले अहिलेसम्म 872 जनालाई पक्राउ गरेको थियो भने उनीहरू विरुद्ध 395 थान मुद्दा दर्ता भएको थियो। मुद्दा दर्ता नभई अनुसन्धानको प्रक्रियामा रहेका यति ठूलो सङ्ख्यामा आरोपितहरूलाई हठात रिहा गर्ने निर्देशन आउनुले प्रहरी सङ्गठनभित्र गहिरो असन्तुष्टि पैदा गरेको छ। फिल्डमा ज्यानको बाजी लगाएर अराजकता नियन्त्रण गर्ने र कानुनी प्रक्रिया अगाडि बढाउने प्रहरी अधिकृतहरूले यो कदमलाई मनोबल खस्काउने र न्यायमाथि खेलबाड भएको रूपमा लिएका छन्। उपत्यका प्रहरी कार्यालयका एक अधिकृतले दिएको जानकारी अनुसार यो सर्कुलरले काठमाडौँको महाराजगञ्ज र कोटेश्वरमा प्रहरीको हत्यामा संलग्न बाहेक अरू सबैलाई छाड्न भनेको छ। यसको अर्थ तोडफोड, आगजनी, लुटपाट, सार्वजनिक सम्पत्तिमा क्षति र ज्यान मार्ने उद्योग जस्ता जघन्य कसुरहरूमा संलग्नहरूले पनि राजनीतिक आडमा सजिलै उन्मुक्ति पाउने भएका छन्। यसरी जघन्य अपराधको आरोप लागेकाहरूलाई छाड्नु भनेको दण्डहीनतालाई संस्थागत गर्नु हो, जसले भविष्यमा हुने आन्दोलनहरूलाई थप हिंसक र अराजक बनाउन प्रोत्साहन दिन्छ। यो सामूहिक रिहाईको आधार जेनजी आन्दोलनका अगुवा र सरकारको बीचमा मङ्सिर 24मा भएको 10 बुँदे सम्झौतालाई बनाइएको छ। सम्झौताको बुँदा नम्बर 2 मा आन्दोलनमा सहभागी भएकै कारण अनुसन्धान र अभियोजन गरिएका व्यक्तिबारे उजुरी लिएर उच्च स्तरीय जाँचबुझ आयोगले स्क्रिनिङ गर्ने उल्लेख थियो। स्क्रिनिङ गर्दा कुनै व्यक्ति ज्यान मार्ने कसुर वा सङ्गठित आपराधिक गिरोहमा संलग्न नदेखिएमा जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिस बमोजिम तत्काल थुनामुक्त गर्न र मुद्दा फिर्ता लिन नेपाल सरकारलाई सिफारिस गर्ने सहमति भएको थियो। सम्झौताका मस्यौदाकार मध्येका सरकारी अधिकृतहरूले ज्यान मार्ने र सङ्गठित अपराधका घटना बाहेक आन्दोलनमा ढुङ्गा हानेको वा प्रतिरोधको क्रममा भएका घटनामा फौजदारी मुद्दा नचलाउने सहमति भएको स्वीकारेका छन्। तर कानुनी राज्यको सबैभन्दा ठूलो उपहास यहाँ भएको छ। उच्च स्तरीय जाँचबुझ आयोगले औपचारिक रूपमा स्क्रिनिङको प्रक्रिया सुरु नै नगरेको र कुनै प्रतिवेदन नबुझाएको अवस्थामा गृह मन्त्रालयले हतारमा आदेश जारी गरेर कसुरदारहरूलाई छाड्न लगाएको छ। यसले सम्झौताको प्रक्रियागत पालना नगरी राजनीतिक दबावमा आत्मसमर्पण गरिएको पुष्टि गर्छ। प्रहरी अधिकृतहरूले यसरी स्क्रिनिङ नगरी सामूहिक रिहाई गरिनुले जेनजी आन्दोलनको नाममा भएको आपराधिक गतिविधिलाई सरकारले वैधानिकता दिएको रूपमा व्याख्या गरेका छन्, जसले कानुनी राज्यको जगलाई कमजोर बनाउँछ। यसअघि पनि असोज 9 मा गृह मन्त्रालयले स्क्रिनिङ गरेर रिहा गर्न निर्देशन दिएको थियो र जेनजीसँगको सम्झौतापछि गृह मन्त्रालयले यो दोस्रो पटक उच्छृङ्खल गतिविधि गर्नेहरूलाई छाड्न आदेश गरेको हो, जसले सरकार कानुनी कठोरताबाट निरन्तर पछि हटेको देखाउँछ। भाद्र 23 र 24 गते घटेका यी घटना जसलाई कसैले बिर्सन सक्दैन। जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएका घटनाक्रमहरू नेपालको इतिहासमा अराजकता, हिंसा र सरकारी संरचनामाथि आक्रमणको एउटा कालो अध्याय हो। भदौ 23मा काठमाडौँको माइतीघर मण्डला र सङ्घीय संसद भवन नयाँ बानेश्वर वरपर दशौं हजार सहभागीहरू थिए। भ्रष्टाचार र सामाजिक सञ्जालमा प्रतिबन्धको विरोध गर्ने उद्देश्यले सुरु भएको यो प्रदर्शनले संसद भवनमा प्रवेश गर्ने प्रयास गरेपछि हिंसात्मक रूप लियो। प्रदर्शनकारीहरूमाथि सुरक्षा बलहरूले अश्रुग्यास, पानीको फुहारा र रबरको गोली र गोली प्रहार गरेका थिए, जसको जवाबमा प्रदर्शनकारीहरूले ढुङ्गा, रुखका डाँठ र पानीका बोतलहरूले प्रतिरोध गरेका थिए। दिउँसो 1:30 सम्ममा कम्तीमा एक प्रदर्शनकारी गोली लागेर गम्भीर घाइते भएका थिए र वरिपरि रक्ताम्य दृश्य देखिएको थियो। अवस्था नियन्त्रण बाहिर गएपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले नयाँ बानेश्वर क्षेत्रमा दिउँसो 12:30 बजेबाट राति 10 बजेसम्म कर्फ्यू लागू गर्न बाध्य भएको थियो, जुनपछि राष्ट्रपति भवन, शीतल निवास र उपराष्ट्रपति निवास लैनचौर समावेश अन्य क्षेत्रहरूमा पनि फैलाइएको थियो। सोही दिन सरकारले सामाजिक सञ्जाल सेवाहरू माथिको प्रतिबन्ध हटाए पनि र गृहमन्त्री रमेश लेखकले राजीनामा दिए पनि हिंसा रोकिएन। देशभरिका धेरै प्रमुख सहरहरूमा कर्फ्यू लगाइएको थियो र सुनसरीको इटहरीमा 2 जना र झापाको दमकमा 1 जनाको प्रहरीको गोली लागेर मृत्यु भएको थियो। चितवनको भरतपुर महानगरपालिकाको गेट अगाडि पनि झडप भएको थियो। भिडन्तका कारण कम्तीमा 19 जनाको मृत्यु भएको थियो भने 422 जना त्यो दिन घाइते भएका थिए। भदौ 24मा स्थिति झन विनाशकारी र नियन्त्रण बाहिर गएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका थिए र सेनाले उनलाई बालुवाटारबाट हेटौडाको सुपारीटार ब्यारेकमा सारेको थियो, तर यसले प्रदर्शन रोकिएन। देशभर विरोध प्रदर्शन जारी रह्यो र प्रदर्शनकारीहरूले सरकारी भवनहरूमा व्यापक आगजनी गर्न थाले। नेपालको प्रशासनिक मुख्यालय सिंहदरबार, नेपालको सर्वोच्च न्यायालय, शीतल निवासमा रहेको राष्ट्रपतिको निवास र बालुवाटारमा रहेको प्रधानमन्त्रीको निवासमा भएको आगजनी भएको थियो। हिंसात्मककारीहरूले काठमाडौँका साथै देशका धेरै प्रमुख सहर तथा स्थानहरूलाई लक्षित गरेका थिए। संसद भवन, विभिन्न जिल्लाका सरकारी कार्यालयसहित मन्त्री र सांसदहरूको घरहरूमा पनि प्रदर्शनकारीहरूले आगजनी गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा तोडफोड गरिनुका साथै पार्टीको झन्डा उतारिएको थियो र जलाइएको थियो। आगजनी र विनाशको बढ्दो घटनाहरूलाई नियन्त्रण गर्ने प्रयास गर्दै नेपाली सेनासहित सुरक्षा बलले प्रभावित क्षेत्रहरूमा राजनीतिज्ञहरूलाई सुरक्षित स्थानहरूतर्फ सारेका थिए। यो अराजक अवस्थाको बीचमा कृषि मन्त्री रामनाथ अधिकारी र स्वास्थ्य मन्त्री प्रदीप पौडेलसहित राष्ट्रिय स्वतन्त्र पार्टीका 21 सांसदहरूले राजीनामा दिएका थिए भने राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै सांसद र प्रदेश सांसदहरूले सामूहिक रूपमै राजीनामा दिएका थिए। त्यो दिन हिंसाले राजनीतिक नेताहरूमाथि व्यक्तिगत आक्रमणको रूप लियो। प्रदर्शनकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छिर्ने प्रयास गरेका थिए, तर लगत्तै विमानस्थल बन्द गरियो र सेनाले नियन्त्रणमा लियो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी श्रीमती आरजू राणा देउबालाई बुढानीलकण्ठ स्थित निवासमै गएर आक्रमण गरिएको थियो, जसबाट उनीहरू घाइते भएका थिए। उप प्रधानमन्त्री प्रकाशमान सिंहको घर र गाडीमा आगो लगाइएको थियो र त्यसपछि काठमाडौँको भङ्गालमा रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा पनि आगो लगाइएको थियो। पूर्व प्रधानमन्त्री झलनाथ खनालको निवासमा आक्रमण गरी आगो लगाइएको थियो, जसबाट उनकी श्रीमती राज्यलक्ष्मी चित्रकारको मृत्यु भएको थियो, जुन यस आन्दोलनको सबैभन्दा त्रासद र जघन्य घटना थियो। रूपन्देही जिल्लामा बालकृष्ण खाँड, भोजप्रसाद श्रेष्ठ र स्थानीय मेयरहरूको घरमा आगो लगाइएको थियो भने यता चितवन जिल्लाको भरतपुर महानगरपालिकाको कार्यालयमा आगजनी तथा तोडफोड भएको थियो र पूर्व प्रधानमन्त्री प्रचण्डको घरमा आगो लगाइएको थियो। यस आन्दोलनको सबैभन्दा ठूलो सुरक्षा चुनौतीमध्ये एक कारागार तोडफोड थियो। कैलाली जिल्लाको कारागारमा प्रदर्शनकारीहरूले आक्रमण गरेका थिए। परिणामस्वरूप सबै कैदीहरू त्यहाँबाट भागेका थिए। रवि लामिछानेलाई काठमाडौँको नक्खु जेलबाट रिहा गरेसँगै कारागारमा आगजनी भएको थियो र सबै कैदीहरूले टाप कसेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयसहित प्रदर्शनकारीहरूले आगो लगाइदिएपछि सडक विभागको भवनमा गम्भीर क्षति पुगेको थियो। कास्कीको कारागारमा पनि आगलागी भएको थियो, जसको कारण 773 कैदीहरू भाग्न सफल भएका थिए। हेटौडामा धेरै सरकारी कार्यालयहरूमा तोडफोड र आगजनी गरिएको थियो। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा संसद भवन र मुख्यमन्त्रीको निवासमा आगजनी भएको थियो। कोशी प्रदेशको राजधानी विराटनगरमा जिल्ला कार्यालय र जिल्ला न्यायालयमा पनि आगजनी गरिएको थियो। त्यसपछि मुख्यमन्त्री र मन्त्री परिषद मन्त्रीहरूको निवासमा आगजनी गरिएको थियो। यो अराजक दिनमा कोटेश्वरमा 3 जना प्रहरीको मृत्यु भएको थियो। भदौ 25 गतेको बिहान नेपाली सेनाका बलहरू संवेदनशील क्षेत्रहरूमा गस्ती गरिरहेका देखिएका थिए। प्रधान सेनापति अशोक राज सिग्देलले शान्ति पुनर्स्थापना गर्ने प्रयास गर्दा प्रदर्शनकारीहरूलाई शान्तिपूर्ण रहन प्रोत्साहित गरेका थिए। सेनाले 24 देखि 25 गतेसम्म लुटपाट, आगजनी र अन्य विनाशकारी र अराजक गतिविधिहरू र हतियार जफत गरेको आरोपमा 27 जनालाई पक्राउ गरेको थियो र उनीहरूको साथबाट 33,70,000 नगद बरामद गरिएको थियो।
पोखरामा नयाँ बजार र लेकसाइडमा जलेको घरभित्र दुई शव फेला परेका थिए। प्रहरीले 25 भदौसम्म देशभरका कारागारहरूबाट 13,500 भन्दा बढी कैदीहरू भागेको बताएको थियो। सैनिकहरूले ती कैदीहरूमध्ये 303 जनालाई पक्राउ गरेर प्रहरीलाई बुझाएका थिए र 73 राइफलहरू पनि फिर्ता गरिएको थियो। धादिङ जिल्ला कारागार तोडेर भाग्न खोजेका दुई कैदीबन्दीको गोली लागेर मृत्यु भएको थियो। त्यस दिन बेलुका प्रदर्शनकारीहरूले अन्तरिम नेता चयन गर्न अनलाइन छलफल गरेका थिए र सामाजिक सञ्जालबाटै मतदान गरेर सुशीला कार्कीलाई छनौट गरेका थिए, जसले प्रधानमन्त्रीको रूपमा भूमिका स्वीकार गर्न आफ्नो इच्छुकता पुष्टि गरेका थिइन्। यसरी जेनजी आन्दोलनमा ठूलो मात्रामा सरकारी तथा निजी सम्पत्तिमा क्षति, निर्दोष नागरिक र सुरक्षाकर्मीको मृत्यु, राजनीतिक नेतामाथि साङ्घातिक हमला र कारागार तोडेर हजारौं कैदीको पलायन जस्ता जघन्य आपराधिक कार्यहरू भएका थिए। यी कार्यहरूमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न भई पक्राउ परेका र मुद्दा दायर भएका व्यक्तिहरूलाई कुनै कानुनी आधार वा उचित स्क्रिनिङ प्रक्रिया बिना नै केवल राजनीतिक सम्झौताको आडमा हाजिरी जमानीमा रिहा गर्नु न्यायको हत्या हो। गृहमन्त्रीको निर्देशनमा भएको यो कार्यले दण्डहीनतालाई प्रोत्साहन दिएको छ र आन्दोलनको नाममा हुने आपराधिक कार्यहरूलाई राजनीतिक संरक्षण दिने गलत नजिर स्थापित गरेको छ। यसले नेपाली जनताको कानुनी राज्य र सुशासनप्रतिको विश्वासलाई गम्भीर चोट पुर्याएको छ र भविष्यमा देशलाई थप अराजकता र अस्थिरतातर्फ धकेल्ने निश्चित छ। सरकारले गम्भीर अपराधका कसुरदारहरूलाई उन्मुक्ति दिनु नैतिक र कानुनी रूपमा अक्षम्य छ र यसको कडा भर्त्सना हुनैपर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।